पनि हाम्रो झारा, हाम्रो श्रमदान सुरु भयो। कति दिन भयो गरे? 4 दिन भयो नि आज। 4 दिन भयो आज हामीले श्रमदान गरेको। बाटो ढलान गर्ने।
कसैको खालो गएको छ, कसैको तालो लागेछ भन्न।
के गरे?
कसैको खालो गएको छ, कसैको तालो लागेछ।
4 दिन हिँड्दाखेरि।
4 दिन हिँड्दाखेरि।
अब बुझ्ने, अब त्यही बुझ्छन् अब के के हो। आज 4 दिन हामीले श्रमदान गरेको, यहाँदेखि यस्तो गर्दै अनि यस्तो गर्यो माथिसम्मको। यस्तो गरेर हाम्रो 4 दिनको झारा अब सकिन्छ कि अब लास्ट हो कि झारा कि अझै आउनुपर्छ? ल, कोसिलालाई पनि धेरै धन्यवाद। ल, यसरी बोक्नुपर्छ। इन्द्र सर, कति दिन भयो आज हाम्रो?
5-6 दिन भयो होला।
अनि कति दिन आउनुपर्छ अझ हामी?
अब रह्यो, आज पर्दैन होला भोलिसम्म।
ए ल, अब सकियो अरे ल। अब हामी आउनु पर्दैन अरे।
अन्तिम दिन अब।
अन्तिम दिन हो अरे आज। भन्छ नि इन्डियालाई सोधेको। हामीले यो रास सक्नु परेछ आज। हँ? पानी खाने पट्टिमा? खाने हुन्छ। खाने लिएर आइज। हामीले यो ग्रास गिटी उठाएर, त्यहाँको एक ग्रास उठाएर उता दियौँ। अब हामीले यो उठाएर त्यसपछि बल्ल रेस्ट गर्नु, हामीले रेस्ट गर्नु पनि पाइन्न क्या थियो जस्तो। इन्जिनियर सरको काम छैन रहेछ। अब यहाँ पनि हेर्न आउने रहेछ, उहाँ पनि हेर्न जाने थियो, बालुवा कस्तो छ, के छ, गिटी कस्तो हाले भनेर हेर्ने हो इन्जिनियर सरको। अनि इन्जिनियर सरको कामै त्यही लगाइदिएको मैले आज। ल, इन्जिनियर सरलाई पनि काम लगाइदिन पर्यो, क्वालिटी माथि हेरेर भएन, भलक पनि कराइदिन पर्यो। ल। एकछिन रुख त जान्छ कति यस्तै हो। पाउनु लैजानुहुन्छ इन्जिनियर सरले, बिहा नगरेपछि एउटा लगिजानुहुन्छ र आउनु आज।
कति बालबालिका होला इन्जिनियर सरको बोका बोकी होला नि के को।
इन्जिनियर सर, आमाले भनेको बिहा नगरेपछि हाम्रो बुहारीहरू कराछ, लैजानु भयो, एउटा लैजाने सरे।
जागिर खुवाउन।
के छ सुन्नु आमा, भन त। सुन्नु आमाले उहाँ केही सुन्नु आमाको केही छ? यो पानी आयो। काम गर्दा गर्दै पानी पर्दियो आज, कति महिनामा पानी पर्दियो। काम गर्ने त्यो बोकाइदियो है। ओइ, ओइ, धनी हात काट्यो, के गरेको र? हाँ? घुम्टेमा त हिउँ त परिहाल्छ, पर्छ घुम्टेमा। पानी परेर यस्तो छ हाम्रो बिजोग भयो। अब बाटोमा ढलान गरेको बगाइदिन्छ भन्ने पिरले बिचरा सबले पाल ओढेर ढाक्दैछन्। अब के गर्ने? पानी पनि चाहियो। हामी पानी परेर बसेको। छु, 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 बिजोग भयो, बिजोग पानी आयो। पलाई समाइदिनु। सबैलाई ज्यानको मायै रहेछ। छोरा मान्छेलाई पनि ज्यानको माया लाग्ने रहेछ। छोरा मान्छेलाई पनि ज्यानको माया लाग्ने रहेछ। भीम बाजेले पुरा पाल ओढेर बस्यो।
इन्जिनियर सर कता छ?
नास्ता खाने बेला भयो, चिया नास्ता। पानी पर्यो बाहिर।
यता बोलाउनुको
हाम्रो इन्जिनियर सर यता आउनुहोस् ल,
यता ऊ यता कुनातिर गुन्द्री बिछाएर बस्ने त हुन्थ्यो।
आउनुहोस्, मुरा बस्ने
बोबो भित्रै हान्नु का
ल आउनुहोस्, आउनुहोस्,
सबै त सबैमा नहाल्नु
आउनुहोस् सर, आउनुहोस्। यहाँ मुरा बस्ने, ल आउनुहोस्।
स्मारिका
उता दिनु, उता इन्जिनियर सरहरूलाई दिएन, बाजेहरूसँग, बाजेहरूलाई दिन, बाजेहरू कता बस्ने हो?
क्या अहिले
छ यता पठाउनुहोस् त।
यता भित्र छ त बाजे अन्त चिया नसमाते कतिजना आउनुहुन्छ?
भेडा लेख्यौ
दुईटा बाजेलाई चिया भित्र पकाइदिनु ल।
ए निकाल है, म त्यसो बाह्र पाएँ।
ल, कोही नछुट्टिउन् कोही नडोरिउन् है, त्यही भन्छ कि
कसले पनि भन्ने फेरि यस्तो हो।
छुट्नु नछुट्यो, डबल पनि नखाऊ।
चिया खाने यिनीहरू
खाना नखाने भनेको
इन्डिया पुसेल के खायो?
भाइटियाको छ क्या, त्यही भएर छुन डर लाग्ने क्या।
कल्याण
दिदी के खाएको?
भगवान् चुप भयो,
खाइन।
अनि
किन चुप भएछ?
कहिलेसम्म हो त्यो पैसा?
हेर्न है प्रतिमा।
होइन, म भोलि आउनु भएन भने म छोरालाई त्यहाँ चेक काटेर पठाइदिन्छु, एकजना त्यहाँ रिसिभ गर्नु होला।
रोटी चटनी।
खुब नचल्ने।
खाने टेक्यो।
चिसो खाने भए चिसो मागेको अरे, लसुन धेरै खाएको अरे, लसुन रोटी। मान्छेले मान्छे फर्क्यो नि त। अब जाऊ
तिमीले अलिक बिरायो।
यता फर्क्यौ ल।
दिपालले
अब खाइयो कि नि त आन्टी? अब श्रमदान गर्न आएको बाटोमा अब टन्न पारेर रोटी चटनी चिसो चिया होइन
अब घर जाने। चिसो तातो
जम्मै खाइयो। जाडोमा हिउँ जस्तै पानी परिछ भए पनि चिसो पनि खाइयो, हामीले गुलियो पानी खाइयो। अब हामी तातो सिरकभित्र पस्ने हो अरे।
खाने तरकारी
कसो अरे, कस्तो गरी सिरक भएको?
गइहाल्यो।
तिम्रो सिरक छ? अब सिरकभित्र पस्ने नि, अब घर जाने सिरकभित्र पस्ने।
मासु
माया दिदी, मासु दिएको र तिनलाई मासु दिएको चाहिँ क्या हाँडा ल। अँ मासु चाहिँ चहर्छ यो माया दिदीले खुसुक्क मासु दिन्छन् क्या हो। अँ
कोराङ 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 गर्दै खायो भन्छन् किन त्यस्तो क्या।
अँ अब तिम्रो खान्न र भनेको को हामी त खायौँ, खाऊ छिटो।
खै त्यो
अँ
स्प्राइट।
स्प्रेड खाऊ भने रोटी खाएको तिमीहरू किन नखाने? तिम्रो सासूबाईले यता खा भनेको पर माया दिदीले अघि नै खाम भनेको परा। अँ माया दिदीले के खाएको रे? के को मासु खायो? सुँगुरको? अँ कुखुराको मासु बा, कुखुराको मासु एक अरू सुँगुरको मासु खायो माया दिदीले, बुहारीले आफूले कुखुराको मासु खाएको क्या?
नीलो घट्टामा राम्रो देखेको छ। ओए ढोकामा भोलि केटाहरूलाई घाममा दिने गऱ्यो भने त के?
भोलि किचनको माया दिदी फेरि अर्को। अँ अर्को किचन माया दिदीले फेरि। अँ
भोलि लिएर देउला है दिदी।
माया दिदीले फेरि भोलि किन्छन्। ल अब चाहिँ अब हामी झारा बन्द गर्ने, अब पानी आयो, अब हामी चाहिँ घरतिर लाग्छौँ साथीहरू। हाम्रो आज 4 दिन भयो हामीले झारा गरेको, अब आज लास्ट दिन भनेको हाम्रो सकिन भनेको आज सकेन, पानी आयो साथीहरू। 3 बजीदेखि पानी परेर हामी चाहिँ सबै घाम तापेछ भन्न मिलेन, चिसो पानी तापिन्छौँ अब हामीले। अनि चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू।
चम्चा राखेर
छु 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 छु, राम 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 राम। जाडो त पुरा हाम्रो बज्यैले भैँसीलाई ताल्न पाइछ। राम राम। कस्तो भएछ होला यस्तो है भएर जाडो भयो। ओ हिउँ हाल्छ सबै, ऊ पारि पारि सबै हिउँ हाल्छ। त्यो उसो अर्गलको ढुरीमा, तारखोलाको ढुरीमा, अनि हिलको ढुरीमा, घुम्टेमा हिउँ पारेछ। हाम्रोतिर नै आइरहनु टुङ्टुक हिउँ जाडो भयो नि। होइन हालेको नै सरियाले यसो डोप गराएको, डिजाइन गराएको। त्यो त ऊ होला नि, फल्याएको होला है त्यो त। सर छु।